दिनहरू बित्दैछ, जसरी दिनहरू बित्दैछ त्यसरी नै खेलहरू रोमाञ्चक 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 भइरहेको छ। ओभरअली हेर्नुहुन्छ भने आज 10 बजेर 45 मिनट 11 बजेर 45 मिनटमा हेर्नुहुन्छ भने चितवन राइनोज भर्सेस जनकपुर बोल्सको बिचमा म्याच छ। जनकपुर बोल्स जो सिजन 1को च्याम्पियन थियो, यो सिजन सुदूरपश्चिम, पोखरा, विराटनगर, काठमाडौँसँग हार खाइसकेको छ। जनकपुर बोल्सले चाहिँ सबै तिनटै खेल जित्नुपर्छ र अब त्यो हुन्छ नि एउटा राइट म्यानर अथवा राइट वेमा चाहिँ अरू टिमहरूले जित्नु र हार्नुपर्छ जनकपुर बोल्सलाई क्वालिफाई गर्नको लागि। एन्ड मैले भन्न खोजेको जनकपुर बोल्सले क्वालिफाई एउटै कन्डिसन जब 6 पोइन्ट कट अफ हुन्छ फर प्लेअफ। एकदम धेरै नै क्रेजी छ। चितवनको कुरा त चितवनले तिनवटा म्याचमा दुईवटा खेल जित्नुपर्छ फर 8 पोइन्टको कट अफमा। चितवनले दुईवटा म्याच जित्छ भने कर्णाली र जनकपुर बोल्सको चाहिँ स्वाहा हुन्छ, सपना सबै तुहिन्छ। सो चितवनको हेर्नुहुन्छ भने चितवनले विराटनगर र कर्णालीलाई हराएको छ भने काठमाडौँ र लुम्बिनीसँग चितवनले हारेको छ। सो अब जनकपुर बोल्सको तपाईँलाई थाहा नै छ होला। चितवनको कुरा त चितवनमा तपाईँको दिपक बोहरा, डेभिड मालन, देव खनाल, सेफ जय, कुशल मल्ल, रवि बोपारा, अर्जुन साउद, सोहेल तानवीर, कमल सिंह ऐरी, रिजन ढकाल र रञ्जित कुमार नै हुन्छ जस्तो लाग्छ ओभरअल प्लेइङ इलेभेनमा, किनकि यो प्लेइङ इलेभेन निकै नै स्ट्रङ छ। लास्ट गेम भलै हारेको छ चितवनले काठमाडौँको अगेन्स्टमा, तर जे होस् कम्पिटिसन टाइट दिन्छ जस्तो लाग्छ। रञ्जित कुमारको 4 ओभर, रिजन ढकालको 3 ओभर, कमल सिंह ऐरीको 3 ओभर, सोहेल तानवीरको 4 ओभर, सेफ जयबको 3 ओभर, रवि बोपाराको 3 ओभर, एकदम धेरै नै ब्यालेन्स्ड हुन्छ। ओभरअली यो टिम चाहिँ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने फोरेन र नेपाली प्लेयरको चाहिँ अब कस्तो चल्छ भन्ने कुरामा भर पर्छ र specially foreign player like Saif Zaib र रवि बोपारामा डिपेन्डेड छ। सो रवि बोपारा र सेफ जयबले चाहिँ ओभरअली आफ्नो बेस्ट पर्फर्मेन्स दिनुपर्छ। डेभिड मालानको ओभरअल हेर्नुहुन्छ भने 4 गेममा नै कुनै पनि गेममा डेभिड मालानको पर्फर्मेन्स आएको छैन। डेभिड मालानको पनि पर्फर्मेन्स आइदियो भनिसकेपछि चितवन राइनोजलाई सुनमा सुगन्ध हुन्छ। Let's talk about Janakpur Bulls. Janakpur बोल्सको चाहिँ लहिरु मिलन थालाई वापस लिएर आउने पर्छ जस्तो लाग्छ र अनिल शाहलाई पनि वापस लिएर आउनुपर्छ। ओभरअली हेर्नुहुन्छ भने तुलबहादुर थापा मगर जसलाई चाहिँ यार सडाएर राखेको छ बेन्चमा, तुलबहादुर थापा मगरलाई पनि लिएर आएर हुन्छ नि आफ्नो बेस्ट टिम चाहिँ बिल्ड गर्नुपर्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा। ओभरअल हेर्नुहुन्छ भने लहिरु मिलन थाहा र अनिल शाह ओपनिङमा आउनुपर्छ, क्याप्टेन अनिल शाहले नै गर्नुपर्छ। वान डाउनमा आसिफ शेख आउँछन् जस्तो लाग्छ मलाई चाहिँ, अथवा आसिफ र अनिल ओपनिङ, वान डाउनमा मिलन थाहा। अनि म्याट चाहिँ तपाईँको यतापट्टि 2 डाउनमा, शुभ कंसेका 3 डाउनमा, सञ्जय कृष्णमूर्ति 4 डाउनमा, वार्नी पार्नेल, यस मतलब वार्नी पार्नेल चाहिँ एज अ बलर आउनु पऱ्यो, एज अ ब्याट्सम्यान आएर चाहिँ गेम मजा आउँदैन। लास्ट गेममा वार्नी पार्नेलले बलिङ मात्र गरेर, ब्याटिङ मात्र गरेको थियो, बलिङै गरेनन् होइन। सो रुपेश सिंह, ललित राजवंशी र किशोर महतो र तुवा थापा Magar, this is going to be the one of the craziest squad जुन चाहिँ एकदम धेरै स्ट्रङ पनि छ, बेस्ट पनि छ। मलाई लाग्छ तुवा थापा मगरको 4 ओभर, ललित राजवंशीको 3 ओभर, किशोर महतोको 4 ओभर, वार्नी पार्नेलको 3 ओभर, सञ्जय कृष्णमूर्तिको 3 ओभर, म्याच तपाईँको यतापट्टि सदक वाइटको यतापट्टि 3 ओभर हुन्छ भयो भने चाहिँ एकदम धेरै नै बेस्ट हुन्छ। अब यतापट्टि हुन्छ भने चितवन राइनोजको मेन प्लेयर भनेको डेभिड मालान भोलि चल्नु पऱ्यो, दिपक बोहरा चल्नु पऱ्यो, किनकि लास्ट फ्यु गेममा दिपक बोहरा र डेभिड मालान चलिरहेको छैन। सो चितवन राइनोज हारिरहेको छ। सो चितवन राइनोजले जित्नको लागि चाहिँ दुईवटा प्लेयर इम्पोर्टेन्टली चल्नु पऱ्यो, रवि बोपारा र सेफ जय पनि चल्नु पऱ्यो। स्पेसली हेर्नु छ भने देव खनालको पर्फर्मेन्स आइरहेको छ तर आइरहेको पनि छैन। सो देव खनालको पर्फर्मेन्स आउनु पऱ्यो, अलिकति स्लोली इभल्भ हुँदैछन्। I think season 1 भन्दा देव खनालको एकदम राम्रो पर्फर्मेन्स छ सिजन 2मा, होपफुल्ली अझै बवाल पर्फर्मेन्स गर्छन् भन्ने एक्सपेक्टेसन छ होइन। दुईवटा खेलमा तिनवटा खेलमा दुईवटा खेल जित्नुपर्छ चितवन राइनोजले। So best of luck Chitwan Rhinos. Next game सुदूरपश्चिमसँग छ, सो कुनै पनि रिस्क लिन चाहँदैन होला जनकपुर बोल्ससँग। यदि जनकपुर बोल्ससँग भोलि चितवन हार्छ भनिसकेपछि चाहिँ त्यहाँ there is the higher chance कि सबै टिमको बराबर चान्स छ, इभन जनकपुर र कर्णालीको पनि चान्स हुन्छ, किनकि चितवनसँग भिड्नु, चितवन सुदूरपश्चिमसँग भिड्नुपर्छ, which is अलिकति धेरै नै गाह्रो छ होइन। So this is going to be scenario. So यो गेमको ओभरअल हेर्नुहुन्छ भने अब मेन कुरा यो गेमको इम्पोर्टेन्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ कि अब भोलि जनकपुरले हराएर सबै टिमलाई बाटो खोलिदिन्छ कि भोलि जनकपुरलाई हराएर चितवन राइनोज चाहिँ यतापट्टि हेर्नुहुन्छ भने चाहिँ क्लियर भिक्ट्री अथवा क्लियर प्लेअफको त्यो बाटोतिर जान्छ। सो यो भोलि हेरौँला। सो ओभरअल हेर्नुहुन्छ मेरो प्रेडिक्सन चाहिँ भोलिको दिनमा चाहिँ चितवन राइनोज टु विन जस्तो छ मेरो प्रेडिक्सन चाहिँ, किनकि चितवन राइनोज एकदम धेरै नै स्ट्रङ टिम छ। अब जनकपुर बोल्स त कम्प्लिटली नै मिसब्यालेन्स टाइपमा चलिरहेको छ। सो होपफुली चितवन राइनोज नै म त प्रेडिक्ट गर्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र अहिलेको लागि भने guys, thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, जय खेल, जय नेपाल।